यतिखेर चाहिँ हामी तपाईहरुलाई झापा जिल्लाको यो मकैको दृश्य, झापामा मकै कसरी फलाइन्छ भन्ने दृश्य देखाउँदैछौँ। यसरी खेतबारीमा चाहिँ यो मकै रोपेको दृश्य हामी देखाउँदैछौँ है। तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडि एकदम मकै बारी छ है, मजा मजाको बोटहरू आएको छ। झापाका विभिन्न ठाउँहरूमा चाहिँ अधिकांश ठाउँहरूमा चाहिँ मकै खेती गरिन्छ। झापा मात्र नभएर इलाम पाँचथरमा पनि पहाडी भेगमा पनि यो मकै चाहिँ हुने गर्छ। र यतिखेरको समय चाहिँ मकैको सिजन भएकोले गर्दाखेरि झापामा प्रशस्त मात्रामा मकै रोपेका ठाउँहरू, स्थानहरू देख्न सक्नुहुन्छ तपाईहरुले, जुन चाहिँ म यतिखेर तपाईहरुलाई झापामै बसेर यो दृश्य देखाउँदैछु। झापामा मकै रोपेर यहाँका कृषकहरूले मनग्गे आमदाम लिन सक्नुहुन्छ, लिँदै हुनुहुन्छ। र म तपाईहरुलाई मकैको बारेमा अरू धेरै जानकारी दिन गइरहेको छु। र हाम्रो युट्युब च्यानल एसटी नेपाललाई यदि सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। यो चाहिँ मकै एकदम वयस्क अवस्थामा छ र फल्न सुरु गर्न लागेको छ। एकदम मजाको बोटहरू देख्न सकिन्छ। र त्यो सँगसँगै हामी अर्को कुरा के देखाउन चाहन्छु भने तपाईहरुलाई यतापट्टि यो पछुवा मकै जुन चाहिँ तोरी रोपेर छरेर अनि फलिसकेपछि तोरी निकालेपछि यसरी मकै, पछुवा मकै पनि रोपिन्छ, जुन चाहिँ असारको समयमा फल्ने गर्छ है। त्योभन्दा अगाडि चाहिँ अगुवा रोपेको मकै, यो मकैहरू चाहिँ ठक्क निकाल्ने, फलेर घरमा थन्काउने अवस्थामा चाहिँ ठक्क यो थन्काइसक्ने बित्तिकै यतापट्टि यो भर्खर उम्रेका बिरुवाहरू देख्न सकिन्छ, मजाले उम्रिएका छन्। यो बिरुवाहरू चाहिँ असारको समयमा टक्क फल्ने गर्छ। यस्तो देखिन्छ यहाँको दृश्य। झापामा खेती 3 पल्ट गरिन्छ वर्षमा। एकपल्ट धान रोपिन्छ, त्यस पछाडि तोरी रोपिन्छ अनि यसरी मकै पनि रोपिन्छ। र तपाईहरु पनि यदि झापामा हुनुहुन्छ भने चाहिँ तपाईहरुले तीनटा खेती वर्षमा तीनटा खेती गर्न सक्नुहुन्छ। हिउँदोमा चाहिँ पानी कम्ती मात्र पर्छ, तसर्थ बिरुवाहरूलाई चाहिँ पानी एकदम चाहिन्छ है। त्यसको लागि चाहिँ तपाईहरुले कुलो अथवा बोरिङ गाडेर यसरी कुलोबाट पानी पनि चलाएर बिरुवाहरूलाई लगाउन सक्नुहुन्छ। यो मकैलाई चाहिँ पानी निकै चाहिने भएकोले गर्दाखेरि एकपल्ट गोडेर मलसल लाएर यसरी कुलो बनाएर तपाईहरुले चाहिँ पानी कटान गर्न सक्नुहुन्छ, मकैलाई पानी लाउन सक्नुहुन्छ। यस्तो देखिन्छ यहाँको दृश्य। तपाईहरु मकै राम्रोसँग उत्पादन गर्न चाहनुहुन्छ भने चाहिँ पहिला सुरुमा तपाईहरुले खेत खनजोत गर्नु पर्यो, मल लगाउनु पर्यो हैन, गोबर मल लगाउनु पर्यो। त्यस पछाडि जग्गामा चाहिँ तपाईहरुले मकैको बिउ रोपिदिनु पर्ने हुन्छ हैन। र केही समय पछाडि, केही महिना पछाडि चाहिँ मकै बढ्छ, हुर्किन्छ, यत्रै हुन्छ, देख्नु सक्नुहुन्छ तपाईहरुले। तपाईहरुले गोडेर अनि अलिकति माटो हल्का बनाएर तपाईहरुले पानी सिँचाइ पनि दिन सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ दुईपल्ट गोडिन्छ, एकपल्ट सुरुमा यो सानो मकै हुँदाखेरि गोडिन्छ भने अर्को चाहिँ उकारो लगाइन्छ मल लगाएर। दुईपल्ट पनि गोडे हुन्छ, अथवा आजभोलि चाहिँ झापामा एकपल्ट गोडेर अथवा एकपल्ट मल लगाएर छोपिदिएर पानी लाउने पनि चलन छ। यस्तो देखिन्छ यहाँको दृश्य है। यहाँनिर चाहिँ मकैको घोगा लाग्न सुरु भएको छ है, बोटमा देख्न सक्नुहुन्छ। बोट अनुसार घोगा लाग्ने हो र बिउ अनुसार पनि हुन्छ है। र यहाँनिर चाहिँ दुईटा घोगा यहाँ लाग्दैछ, उतानिर पनि दुईटा लाग्दैछ हैन। कुनै ठाउँ एउटा पनि लाग्छ, कुनै ठाउँ तिनवटा पनि लाग्छ। दुई तिनवटा लागेको छ भने अलिक सानो सानो लाग्छ, एउटा लागेको छ भने ठुलो लाग्छ हैन। एकदम फस्टाएर बोट पनि एकदम फस्टाएर आएको छ र मकै पनि राम्रो फल्छ जस्तो देखिन्छ यहाँको दृश्य। मकैमा चाहिँ विभिन्न किराहरूले समस्या पनि दिने गर्छ हैन, गोबो पनि खाइदिन सक्छ। तसर्थ तपाईहरुले चाहिँ समय समयमा यसको प्राविधिकसँग सल्लाह लिएर तपाईहरुले औषधि पनि प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल एसटी नेपाललाई यदि सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, फलो गरिदिनु होला, हामीलाई हेर्दै गर्नु होला। नयाँ नयाँ अपडेट लिएर हामी आउने नै छौँ। Thank you.